दर्शकवृन्द नमस्कार। कार्यक्रम नयाँ बाटोको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। नयाँ बाटो प्रत्येक सोमबार बेलुकी 7:30 बजे र शनिबार बेलुकी 6:30 बजे यहाँहरूले माउन्टेन टेलिभिजन मार्फत हेर्दै आउनुभएको छ। नयाँ बाटो कार्यक्रममा हामीले नयाँ नयाँ विषयवस्तुलाई उठान गर्दै त्यसको क्रिटिकल एनालाइसिस गर्ने प्रयास गर्दै आइरहेका छौँ। फरक फरक विषयवस्तुलाई फरक फरक धारमा प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि नयाँ बाटोमा हामीले फरक विषयका साथ उपस्थित भएका छौँ। अतिथि उही हुनुहुन्छ तर विषयवस्तु पनि फरक छ। आजको नयाँ बाटो कार्यक्रममा हामीले विशेष गरी एन्टी इन्टलेक्चुअलिटी अर्थात् प्रतिबौद्धिकता भनेको के हो, यसले समाज तथा देश रूपान्तरणलाई कस्तो प्रभाव पार्दछ त, यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, आजको यो एपिसोडमा पनि स्वागत गरौँ आजका अतिथि प्रोफेसर डाक्टर गोपीलाल न्यौपानेलाई। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
मैले अघि नै ओपनिङमै भनिसकेँ, यो कस्तो विषयवस्तु भने कतिपयले इङ्ग्लिस नबुझ्ने, कतिपयले नेपाली नबुझ्ने, इङ्ग्लिस बुझ्नेले फेरि नेपालीको अर्थ नबुझ्ने जस्तो टपिक्स अलिक क्रिटिकलै जस्तो लाग्यो मलाई।
हजुर हजुर, एकदमै एकदमै।
एन्टी इन्टलेक्चुअलिटी अर्थात् प्रतिबौद्धिकता, यो खासमा यसको अर्थ के हो, यसले समाजमा कस्तो प्रभाव पार्छ?
हजुर, यो तीन किसिमको टर्म हुने भयो। एउटा इन्टेलेक्चुअलिटी, यो भनेको चाहिँ बौद्धिकता भने भयो।
हजुर
अइन्टेलेक्चुअलिटी, यो भने चाहिँ बौद्धिकता नभएको, अइन्टेलेक्चुअलिटी भनेको।
हजुर
अनि एन्टी इन्टेलेक्चुअलिटी भन्ने चाहिँ बौद्धिकतालाई नाश गर्ने, बौद्धिकता विरोधी, प्रतिबौद्धिकता।
हजुर हजुर हजुर
यो एन्टी इन्टेलेक्चुअलिटीले चाहिँ समाजमा दुष्प्रभाव पारिराखेका हुन्छ। जुन समाजमा क्रिटिकल थिङ्किङ हुँदैन, क्रिएटिभ थिङ्किङ हुँदैन, अथवा फिलोसफिकल डिस्कसन कहिल्यै हुँदैन, सिद्धान्तमा विवाद छलफल कहिल्यै हुँदैन, त्यस्तो समाज जुन समाजमा hate based popularity, hate based घृणामा आधारित जनसमर्थन, पपुलारिटी, हेट बेस्ड पपुलारिटी लिइन्छ, जुन समाज चाहिँ डिभाइड र रुलमा अभ्यस्त छ, डिभाइड गर र शासन गर भन्ने डिभाइड र रुलको फिलोसफीमा विश्वास गर्छ, जुन समाज साइन्स र टेक्नोलोजीलाई मान्यता दिँदैन अथवा देखावटी मात्रै मान्यता दिन्छ, साइन्टिफिक मेथडलाई कहिल्यै अवलम्बन गर्दैन। साइन्टिफिक मेथड भनेको हामीले गाउँघरमा
तपाईँले यो बताइरहँदा एन्टी इन्टलेक्चुअलिटीले धर्मशास्त्रलाई फलो गर्छ,
धर्मशास्त्रलाई पनि फलो गर्छ,
सांस्कृतिक
गर्नुपर्छ। र मैले अघि नै भन्दै थिएँ, जुन समाजले साइन्टिफिक मेथडलाई प्रयोग गर्दैन, साइन्टिफिक मेथडका सर्टेन रुलहरू होलान् नि त, होइन? अब्जर्भेसन गरौँला, क्वेसन डिजाइन गरौँला, रिसर्चका अनेक टुल्सहरू प्रयोग गरौँला हामी, होइन? साइन्टिफिक मेथडका, चाहे त्यो नेचुरल साइन्समा होस् चाहे त्यो सोसल साइन्समा होस्, त्यसका सर्टेन मेथड्सहरू हुन्छन्, त्यो मेथडहरू प्रयोग गर्दैन। यस्तो समाजलाई हामी प्रतिबौद्धिक भएको समाज, एन्टी इन्टेलेक्चुअलिटीको समाज भनेर भन्छौँ। जुन समाजमा फ्री थिङ्किङ हुन पाउँदैन, थिङ्किङको फ्लो हुन पाउँदैन, ओपिनियनलाई, क्रिटिसिजमलाई एक्सेप्ट गर्दैन जुन समाजले, त्यस्तो समाज चाहिँ अत्यन्तै एन्टी इन्टेलेक्चुअल समाज हो। यो एन्टी इन्टेलेक्चुअलिजमले समाजलाई हित गर्दैन, यसले अगाडि जान दिँदैन। हजुर,
एन्टी इन्टलेक्चुअलिटी हाम्रो समाजमा कतिको फलो हुन्छ? यो
यो चाहिँ एन्टी इन्टेलेक्चुअलिटी नेपालमा विगत 30 वर्ष, 3 दशक भन्छु म, 30 वर्ष चाहिँ हामीले डिस्ट्रक्सनमा बितायौँ। 3 डिकेड्स अफ डिस्ट्रक्सन भनेर भन्छु म। यो 30 वर्षको अवधि हामीले डिस्ट्रक्सन गरेर बितायौँ। एन्टी इन्टेलेक्चुअलिटीको एउटा फन्डामेन्टल क्यारेक्टर के हो भने यसले हिस्ट्रीलाई डाइल्युट गर्छ, कल्चरलाई डाइल्युट गर्छ, यसले कमजोर पार्छ। जस्तै म एउटा इक्जाम्पल दिउँ, जस्तै हामीलाई हतियार बनाउने मान्छे यहाँ प्रशस्तै छन्, हात हतियार बनाउने मान्छेको कमी छैन। त्यो परम्परागत सिप भएका परम्परागत हात हतियार बनाउने मानिसहरू, जस्तै जसलाई हामी विश्वकर्मा भनेर भन्छौँ, पपुलर भाषामा कामी भनेर भनिन्छ, त्यो विश्वकर्मा भन्ने समुदायलाई हामीले समाप्त गरिदियौँ। या त उसले पेसा परिवर्तन गर्यो, केहीले थर परिवर्तन गरे। त्यस्ता साइन्टिस्ट, ती महान वैज्ञानिकहरू जसलाई हामी विश्वकर्मा भनेर भन्छौँ, काम गर्ने मान्छे त फोहोरी नै हुन्छ नि, कालो मैलो धुलो नै लाग्छ नि उसलाई, तर उसलाई हामीले के गर्यौँ, यो फोहोरी छ, यसले खाएको, यसले छोएको खानु हुँदैन भन्यौँ। उसको क्रिएटिभिटीलाई, उसको परम्परागत जुन सिप छ, हतियार बनाउने सिप, त्यो सिपलाई हामीले समाप्त गरिदियौँ। र हामीले के गर्यौँ भने केहीले पेसा परिवर्तन गरे र जसलाई हामीले केहीले काम गरिराखेका थिए, तिनलाई के भन्यौँ त भन्दा आऊ तिमीलाई इन्क्लुजनको आधारमा तिमीलाई 1000-1500मा 12-15 हजार तलब दिन्छु भनेर हामीले इन्क्लुजनको सिद्धान्त ल्यायौँ। फलस्वरूप महिनाको लाखौँ करोडौँ कमाउने हैसियत राख्ने विश्वकर्म समुदाय हामीले आज रिप्लेस गऱ्यौँ। हामीले परम्परागत सिपलाई समाप्त गरिदियौँ भन्न खोजेको मैले। त्यसै गरिकन अर्को नेपाली समुदाय जसले लुगा सिलाउँछ, अहिले अनेक किसिमका बुटिकका नाममा अनेक किसिमका लुगाहरू त सिलाइरहेछन् नि, तर मान्छेले त्यो लर्न गर्नुपर्छ त्यो सिलाउनलाई। तर जसलाई हामी दमाई भनेर सम्बोधन गर्छौँ अथवा नेपाली भनेर सम्बोधन गर्छौँ, त्यो वर्ग अहिले हामीले समाप्त गरिदियौँ। त्यो परम्परागत पेसामा असाध्यै राम्रो लुगा सिलाउन सक्ने कालीगढहरू हामीले विस्थापित गरिदियौँ। त्यसलाई हामीले के भनिदियौँ अहिले भन्दा आऊ न तिमी अलिकति इन्क्लुसिभ छ, अनि अनेक नाममा अलिकति जागिर खाऊ, पैसा तिमीले 1000 12-15 हजार तिमीले महिनाको कमाउँछौ भनेर त्यहाँबाट रिप्लेस गरिदियौँ। त्यसै गरिकन कुमाले समुदाय छ हामीसँग, यति राम्रा भाँडा बनाउने समुदाय कहाँ छ अहिले? त्यो समुदायलाई पनि हामीले पेसाबाट समाप्त गरिदियौँ। त्यस्तै राउटे, म राउटेको नाम लिन चाहन्छु, राउटेको पनि त्यही समस्या, त्यति राम्रो कालीगढी छ उसँग, काठका त्यति राम्रा भाँडाहरू बनाउँछन्, उनले खाने चाहिँ मासु चाहिँ बाँदरको मासु खाँदा रहेछन्। हामीले बाँदरै बाँदर उत्पादन गरिदिएर उनलाई मासु खाने व्यवस्था गरिदियौँ भने त उनले उत्पादन गरेका जुन भाँडाकुँडाहरू छन् काठका, त्यो हामीले समाप्त गरिदियौँ। त्यो इन्टरनेसनलाई संसारमा राउटेको भाँडा पुग्न सक्थ्यो, हामीले त्यो टेक्नोलोजी समाप्त गरिदियौँ। त्यो मात्रै गरेनौँ हामीले, हामीसँग आज ढिकी छैन, हामीसँग जाँतो छैन, हामीसँग कोल छैन, तेल पेल्ने त्यति राम्रो कोल, चिनी निकाल्ने त्यति राम्रो कोल, त्यो हामीले समाप्त गरिदियौँ। हामीसँग जाँतो छैन, ढिकी छैन, हाम्रा परम्परागत जुन शैलीका कुराहरू छन् ती हामीले के गरिदियौँ, समाप्त गरिदियौँ। आज पुष्पाजी 60 लाख जनै चिनले बनाएर पठाउँदो रहेछ। ब्राह्मणको पेसा हामीले समाप्त गरिदियौँ, नत्र भने ब्राह्मणले जनै बनाउँथ्यो नि, त्यो पेसा हामीले समाप्त गरिदियौँ। हामीले यहाँ काठमाडौँमा कुमारी प्रथा थियो त्यति राम्रो, त्यसलाई बाल अधिकारको नाउँमा पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेलामा त्यो माथि आक्रमण गऱ्यौँ। हामीले छाउ प्रथा भनेर हामीले घर भत्काउन थाल्यौँ, 30 वर्ष भयो, तर आज पनि छाउपडीबाट मान्छे पीडित नै छन्, मान्छे मारिएका छन्। तर त्यसलाई के गर्यौँ हामीले, कहिल्यै पनि छाउपडीलाई हामीले व्यवस्थित गर्न सकेनौँ। किन छाउमा मान्छे पठाउँछन् भन्दाखेरि हामीले कहिले अध्ययन गरेनौँ। पहाडका घरहरूमा कोठा हुँदैनन्,
तपाईँले भनिरहँदा एन्टी इन्टलेक्चुअलिटीले जाति विभेद पनि देखाउँछ
देखाउँछ यहाँ एकदम एकदम प्रष्ट रूपमा। हामी छाउपडीमै पनि हामी जाउँ न, छाउ जस्तो संस्कार हेर्नुहोस्, त्यसलाई हामीले जोगाउन सकेको भएदेखि त्यसका नराम्रा पक्षलाई हटाउँदै, जस्तै छाउ गोठमा अब पहाडका घरहरूमा त कोठा त हुँदैन, एकै ठाउँमा बा आमा दिदी भाइ सबै मिलेर सुत्ने हो। त्यसो गर्दाखेरि फरक सुत्नुपर्छ, त्यो बडो साइन्टिफिक थियो। हामीले के गर्यौँ, त्यसले ल्याएको नेगेटिभ कन्सिक्वेन्सेस देखेर हामीले घर भत्काउन थाल्यौँ। तर घर भत्काउँदाखेरि पनि त समस्याको समाधान त हुँदो रहन्छ नि त। त्यसैले हामीले बलका कुरा गऱ्यौँ, त्यहाँ बुद्धि लगाएनौँ। बुद्धि लगाउने ठाउँ चाहिँ के हुन्थ्यो त छाउगोठलाई भन्दाखेरि त्यहाँ चाहिँ खानेकुराको पनि व्यवस्था गर्ने, भेन्टिलेसनको व्यवस्था गर्ने, बिजुलीको व्यवस्था गर्ने, त्यहाँ सँगै एउटा महिला पनि सुत्नुपर्छ, नत्र भने छाउमा त्यो त्यहाँ पाप लाग्छ भन्ने किसिमले मान्छेलाई हामीले एजुकेट गर्न पाएको भएदेखि सम्भवतः छाउ प्रथा भनेको नेपालको त्यस्तो एउटा आइडेन्टिटी हो जो संसारका प्रोफेसरहरू, युनिभर्सिटीका विद्वानहरू रिसर्च गर्न आउँथे। राउटेलाई हामीले कायम राख्न सक्ने हो भने, त्यसको सिस्टमलाई कायम राख्न सक्ने हो भने त्यो फाइदा राउटेलाई नै हुन्छ। त्यसका भाँडाकुँडालाई, त्यसको त्यो कल्चरलाई, उसले लगाउने लुगा, उसको गेटअपलाई हामीले फेसिलिटेट गर्नुपर्ने ठाउँमा हामीले के गर्यौँ, हामीले लगाएका लुगा हामी जसरी बसिरहेछौँ त्यही मात्रै ठिक, अरू बसे बेठिक। हाम्रो अत्यन्तै अथोरिटेरियन कल्चर यो 30 वर्षमा हामीले हाम्रा चिजहरू समाप्त गरिदियौँ।
भनेको इन्टलेक्चुअल बौद्धिक भयो हैन, फरवार्ड भन्ने जनायो, त्यसमा एन्टी जोडिँदा बित्तिकै यसले नेगेटिभ इम्प्याक्ट देखायो, समाज रूपान्तरणको विरोधी भयो यो।
एक्ज्याक्टली, एकदमै समाज रूपान्तरण गर्नको निम्ति त्यसलाई एडभान्स गराउनु पर्थ्यो। जस्तै हामीले ब्राह्मणलाई डिस्प्लेस गर्दा जनै आयात गर्नु पर्यो नि हामीले, होइन? हाम्रा भाँडाकुँडा बाहिर जान सकेनन्। तपाईँ हरेक क्षेत्रमा हाम्रो पुरानो एउटा चामल हामी कहाँ हुन्थ्यो, होइन? धान फल्थ्यो, त्यो बास्ना आउने धान, घर घरमै त्यो बास्ना आउने चामल पाक्थ्यो, त्यो टोल नै मगमग बास्ना आउँथ्यो। तर आज त्यो धान कहाँ गयो? विनोद चौधरीजीले एउटा कम्पनी ल्याइदिनु भयो, त्यो सबै विदेशीको नक्कल गरेर आज हामीसँग जुन ओरिजिनल धान छ, हाम्रो खेतमा हुने हाम्रो पुरानो हाम्रो जुन लोकल धान हो, त्यो असाध्यै मिठो, असाध्यै बास्ना आउने, त्यो चाहिँ पान खाए जस्तो त्यति मिठो चामल आज हामी कहाँ कहाँ छ? हामीले के गर्यौँ त यो 30 वर्ष यी कुराहरू गर्दै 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 हामीले समाप्त गरिदियौँ। मछुवारा माछाका विशेषज्ञ हुन् तिनीहरू, ती तराईमा पनि छन्, पहाडमा पनि छन्, तिनको पेसालाई हामीले समाप्त गरिदियौँ। त्यसैले एन्टी इन्टेलेक्चुअलिटीले के गर्यो त भन्दाखेरि हाम्रा परम्परागत सिप र शैली जुन हजारौँ वर्षदेखि चल्दै आएका विशेषज्ञता जुन साइन्टिस्टहरू छन् हामीसँग, ती सबै साइन्टिस्टलाई हामीले समाप्त गरिदियौँ र के गर्यौँ, साइन्सलाई हामीले किताबमा पुस्तकमा सीमित गरिदियौँ र न्युटन र आइन्स्टाइनको नियम घोकाएर बस्यौँ हामी विद्यार्थीलाई।
अब मलाई यो बताउनुहोस्, यसको प्रभाव हाम्रो समाजमा कति प्रतिशत छ?
यो असाध्यै धेरै छ। यो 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 जुन एन्टी इन्टेलेक्चुअलिटी हो, मैले अघि नै पनि निवेदन गरेँ, समाजलाई तपाईँ यो यसको भइरहेको जुन चिज हो, हजारौँ वर्षदेखि चल्दै आएको चिजलाई जहाँ जहाँ अप्ठ्यारो छ त्यहाँ सपोर्ट गर्ने हो हाम्रो बुद्धिमानले, बुद्धिमान मानिसले त्यहाँ सपोर्ट गर्ने हो, उसलाई सजिलो पारिदिनु पर्ने ठाउँमा हामीले सबैलाई डिस्ट्रक्सन गऱ्यौँ। कसैले पश्चिमाहरूको पैसा खायौँ, कसैले आइएनजिओ र एनजिओको पैसा खायौँ र ऊ हिजो अस्ति त्यो हत्या हिंसा गर्नु हुँदैन भनेर यो बारा जिल्लामा जुन गढीमाई मेला हुन्छ त्यहाँ मान्छे हिंसा गर्नु हुँदैन भन्ने मान्छे जुलुस निकालेर गएका थिए, एकछिनपछि त होटलमा मासु खाँदै रहेछन् मान्छेले, लखेटे नि। त्यसैले यस्ता नक्कली मानिसहरूबाट म अर्को नक्कली एउटा मानिस यहाँ एउटा उदाहरण दिन चाहन्छु। प्रदीप नेपालको एउटा लेख छ 3-4 दिन अगाडिको गोर्खापत्रमा, उसले त्यहाँ के भनेको छ भने श्राद्ध गर्नेहरूलाई थुथु गरे हुन्छ भनेर उनले लेखेका छन्।
भनेपछि हिन्दू धर्म नमान्नेहरू पनि यसको विरोधमा छन्।
चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे क्रिस्चियन होस्, एकले अर्काको धर्मलाई रेस्पेक्ट गर्ने हो। मैले अघि नै इन्टेलेक्चुअलिटीको, एन्टी इन्टेलेक्चुअलिटीको कुरा गर्दा मैले के निवेदन गरेँ भने समाजमा स्थापित भएका मान्यताहरू त्यसलाई समाप्त गरिदिएर अरूको मान्यता ल्याउने चाहिँ एन्टी इन्टेलेक्चुअलिटी हो। यो 30 वर्षमा, यो 3 दशकमा यो असाध्यै अगाडि बढ्यो। तपाईँले उहाँ प्रदीप नेपाल उहाँ क्रिस्चियन हुन पाउनुहुन्छ, मुस्लिम हुन पाउनुहुन्छ, तर हिन्दूहरूको विश्वासमाथि ठेस लाग्ने कुरो उहाँले गर्न पाउनुहुन्न। न कुनै हिन्दूले मुस्लिम अथवा क्रिस्चियनको विश्वासमा ठेस लगाउन पाउँछ, न कुनै अन्य धर्म मान्ने, उहाँ क्रिस्चियन होला, तर श्राद्ध गर्ने लाखौँ नेपालीहरूलाई थुथु गर्ने अधिकार उहाँमा छ। तर नेपालको समाज यसरी भयो, हेर्नुहोस्, चुप्प लाग्छन्, कोही बोल्दैन। श्राद्ध गर्ने मानिसहरूलाई थुके हुन्छ भनेको छ। श्राद्ध गर्ने मानिसहरू हिन्दू धर्म चाहिँ भौतिकवादी अथवा समाजवादमा जाने बाटोको तगारो हो भनेर उहाँले लेख्नु भएको छ। कहाँनिर तगारो भयो? त्यसैले एउटा धर्मको विरुद्ध गोर्खापत्रमा यसरी लेख छापिन्छ, सारा मान्छेहरू चुप्प लाएर बस्छ। यो एन्टी बौद्धिकताको, एन्टी इन्टेलेक्चुअलिटीको यो एउटा एकदमै देखिएको नमुना हो। यसरी समाज अगाडि बढ्न सक्दैन।
तपाईँले एउटा उदाहरण दिइरहँदा यसरी खुल्याम रूपमा जुन किसिमले अभिव्यक्ति दिनुभएको छ, लोकतान्त्रिक मुलुकमा अभिव्यक्ति दिन पाइन्छ, त्यो आफ्नै ठाउँमा छ, तर पनि अरूलाई हिँड्न पाउनु, हात फुकाएर हिँड्न पाउनु आफ्नो अधिकार हो, तर अरूलाई घोच्याउँदै हिँड्नु त भएन नि, बाटोमा अरू पनि हिँड्छ।
एक्ज्याक्टली,
यस्तो भइरहँदाखेरि हामीले बनाएका नीति नियमहरू जति पेपरमा छन् त्यति हामीले त्यो कार्यान्वयन गर्न सकेनौँ, कारबाहीको दायरामा ल्याउन नसकेर पनि यसले प्रोत्साहन पायो कि?
एकदमै यसले अनार्किजम ल्याउँछ। दुई किसिमका बौद्धिक मानिसहरू नेपालमा छन् अहिले। एउटालाई रेड इन्टेलेक्चुअल्स भनेर भनौँ, लाल बुझाइ भएका मानिसहरू रेड इन्टेलेक्चुअल्स, अर्को अनार्किस्टहरू। समाजवादी सिद्धान्त मात्रै बोकेर हिँड्ने चाहिँ अनार्किस्टहरू हुन्, उनीहरू अराजकतामा विश्वास गर्छन्। र अर्को तपाईँको साम्यवादी सोच राखेर हिँड्ने मानिसहरू चाहिँ रेड इन्टेलेक्चुअल्सहरू हुन्। यो रेड इन्टेलेक्चुअल्स र अनार्किस्टहरूबाट नेपाल अहिले पीडित छ, दमित छ। म अर्को इक्जाम्पल दिन्छु। नेपालमा एन्टी इन्टेलेक्चुअलिटीको विकास चाहिँ कसरी भयो त भन्दाखेरि अघि नै मैले केही कुरा भने होइन, केही हाम्रा चिजहरू, हाम्रा साइन्टिस्टहरू, चाहे त्यो विश्वकर्माको नाउँमा होस् अथवा नेपालीहरूको नाउँमा होस्, हामीले समाप्त गरिदियौँ तिनलाई, तिनको पेसालाई सङ्कटमा पार्यौँ। ती मान्छेहरू आज त्यो जात भन्न पनि रुचाउँदैनन्, त्यो किसिमको अवहेलना गऱ्यौँ हामीले। नम्बर 2, नन पोलिटिकल अर्गनाइजेसनमा पोलिटिक्स गऱ्यौँ हामीले। यो पनि अर्को एउटा इन्टेलेक्चुअलिटी, एन्टी इन्टेलेक्चुअलिटीको एउटा नमुना हो। केही संस्थाहरू चाहिँ पोलिटिकल अर्गनाइजेसन हुन्छन्, केही चाहिँ नन पोलिटिकल अर्गनाइजेसन हुन्छन्। जस्तै म भनौँ एजुकेसन, एजुकेसन हामीले युनिभर्सिटी समाप्त गरिदिएका छौँ। सबै काङ्ग्रेस र कम्युनिस्टका क्याडर बाहेक तिमी विद्यार्थी हो कि के हो भन्दाखेरि ऊ विद्यार्थी होइन, पहिला ऊ नेवी सङ्घको कार्यकर्ता छ अथवा अन्डासुबीको कार्यकर्ता छ, या त काङ्ग्रेसको कार्यकर्ता छ या त कम्युनिस्टको कार्यकर्ता छ, विद्यार्थी छैन। तपाईँ शिक्षकलाई सोध्नुहोस् तिमी के हो भनेर भन्नुहोस्, उसले त्यही भन्छ, कि त काङ्ग्रेसको भन्छ कि त कम्युनिस्टको भन्छ। हामीले डिभाइड गऱ्यौँ, प्रत्येक ठाउँमा डिभाइड गरिदियौँ। युनिभर्सिटीमा, त्यो युनिभर्सिटी भनेको नन पोलिटिकल ठाउँ हो, त्यहाँ हामीले के गर्यौँ? राजनीति गरिदियौँ। त्यसै गरिकन युनिभर्सिटिजहरू समाप्त गरिदियौँ। हामीले रिलिजनमा आक्रमण गऱ्यौँ। रिलिजनमा आक्रमण गर्ने भनेको के हो भने रिलिजनमा जस्तै मैले अघि नै प्रदीप नेपालजीको लेखलाई उद्धरण गरेँ, कसैको रिलिजनमा हामीले आक्रमण गर्न पाउँदैनौँ, तर हामीले के गर्यौँ? हेला होचो गऱ्यौँ, कमजोरलाई हेला होचो गऱ्यौँ। यही कुरो मुस्लिम भएको भएदेखि सम्भव थियो, यसरी लेख्न पाइन्थ्यो, तर उहाँ हिन्दू छन्, गरिब छन्, यी हेपिन छन्, त्यसैले उहाँले मजासँग लेख्नुभयो, गोर्खापत्रमा छाप्नुभयो।
भनेको हिन्दू धर्म संस्कृति मान्नेहरू क्रिस्चियन मुस्लिम संस्कृति मान्नेहरूभन्दा गरिब छन्।
त्यही त देखिन्छ नि, त्यही भएर त हेप्या होला नि। तपाईँ होचो घर छ, बोल्न सक्नुहुन्न, जति भने पनि भयो, तपाईँ ए भनेर औँला ठड्याउनुहुन्छ, बोल्न सक्दैन मान्छे। समस्या त यहाँनिर आयो नि त। त्यसैले यो चाहिँ यो red intellectual Pradeep Nepalji red intellectual को त्यो रूपमा प्रस्तुति भयो। म अर्को कुरा भन्छु, रिलिजनले, म प्रदीप नेपालजीलाई नै भन्न चाहन्छु, रिलिजनले रिलेसन स्थापित गर्छ। रिलेसन भनेको के? हाम्रो घरमा बहिनी छ, दाई छ, दिदी छ।
तपाईँले यो भनिरहँदा मैले एकचोटि बिचमा रोक्न चाहेँ। राइट टु फ्रिडम, मसँग स्वतन्त्रता छ भन्दैमा होइन, तपाईँले बताएको अभिव्यक्ति अनुसार त मसँग स्वतन्त्रता छ, म हिँड्न पाउँछु भन्दैमा अर्काको नाक मुखमा घोच्याउँदै हिँडे जस्तो भएन र यो?
एक्ज्याक्टली, यो पनि दण्डनीय छ। यो यस्ता लेख लेख्ने मानिसहरू यी दण्डनीय छन्, यी पुरस्कार योग्य छैनन्, यी पुरस्कृत योग्य छैनन्, तर यिनले पुरस्कार पाइराखेका हुन्छन्। म अर्को भन्छु, म यस्ता मानिसहरूलाई के भन्छु भने रिलिजन तपाईँ तोड्नुहोस्, तपाईँ एनिमल जस्तो हुनुहुन्छ। रिलिजनले हो एनिमल र मान्छेको बिचमा, तपाईँको जनावर र मान्छेको बिचमा विभेद छुट्याउने रिलिजनले हो। उसले सेलिब्रेट गर्ने, उसका मृत्यु संस्कार छन्, केही जन्म संस्कारहरू छन्, हरेक मान्छेका, संसारका सबै मान्छेका हुन्छन् ती, चाहे कम्युनिस्ट होस् चाहे काङ्ग्रेस होस्, उसले सबैले एउटा एउटा संस्कारबाट उसका मृत्यु संस्कार, जन्म संस्कार, बिहाका संस्कारहरू, ती संस्कारहरू जुनसुकै समाजमा हुन्छन्। तपाईँ संस्कार समाप्त गरिदिनुहुन्छ भने तपाईँले एनिमलाइजेसन गर्दै हुनुहुन्छ, जनावरीकरण गर्दै हुनुहुन्छ मान्छेलाई। किनकि जनावरले यो मेरो दिदी हो, यो मेरो दाइ हो, यो मेरो भान्जो हो, यो मेरो आमा हो, यो मेरो नाता पर्छ भन्दैन। त्यसैले म प्रदीप नेपाल जस्ता मानिसलाई के आग्रह गर्न चाहन्छु भने रिलिजनले रिलेसन स्थापित गर्छ। तपाईँ रिलिजन समाप्त गरिदिनुहुन्छ, रिलेसन पनि समाप्त हुन्छ है। यो कुरोमा विचार गर्नुहोस् भन्ने मेरो आग्रह हो। अर्को, तपाईँको रिलिजनमाथि आक्रमण भएको पशुपतिनाथमा राष्ट्रिय गान गाउने कुरा भयो। पशुपतिनाथमा राष्ट्रिय गान, पशुपतिनाथमा मान्छे किन जान्छन्? अथवा कुनै मन्दिर मस्जिदमा मान्छे किन जान्छन्? राष्ट्रिय गानमा तनक तन्किन हो। त्यसैले यो एन्टी इन्टेलेक्चुअलिटी, यसले के गर्यो त भन्दाखेरि बौद्धिक मानिसहरू चुप्प लाएर बस्ने भए, किनकि राज्य नै बौद्धिकता विरोधी भयो, क्रिएटिभ थिङ्किङको विरोधी भयो, उसले क्रिएटिभ आइडिया दिन मानेन। त्यसै गरिकन म भन्छु आर्मी, पुलिस, तपाईँले सबै ठाउँमा राजनीति गर्नुभयो। आर्मीले के एक्सपर्टिज आर्मीले विकास गर्नुपर्छ, कसरी युद्ध जित्ने, कसरी फिजिकल्ली फिट हुने, त्यो आर्मीले सोच्ने हो। शान्ति सुव्यवस्था कसरी कायम गर्ने पुलिसले सोच्ने हो। तपाईँले दिनु नै भएन त्यो गर्न। के गर्नुभयो? मलाई समर्थन गर्ने कहाँ छ त्यहीँ ल्याउनु भयो। यसले के गर्यो त भन्दाखेरि एक्सपर्टिज बिल्डअप हुन सकेन, तत्त डिपार्टमेन्टमा तपाईँले एक्सपर्टिज विकास गर्न सक्नु भएन। फलस्वरूप आज तपाईँले हतियार दिएर मात्रै हुन्छ र? तपाईँले के गर्नु पर्थ्यो? त्यो स्किलफुल्ली त्यसलाई युज गर्न सक्ने मान्छे त बनाउन सक्नु भएन। त्यसैले यो नन पोलिटिकल अर्गनाइजेसनमा पोलिटिक्स गर्न थाल्ने बित्तिकैदेखि के भयो त? एन्टी इन्टेलेक्चुअलिटी बढ्यो। त्यो चाहिँ 30 वर्ष भयो। त्यसै गरिकन म अर्को एउटा इक्जाम्पल दिन्छु, बडी र माइन्डको डुअलिजम भन्ने सिद्धान्त मैले अलिकति फिलोसफिकल कुरा गर्न चाहेँ, देकार्तेबाट सुरु भयो। बडी र माइन्डको रिलेसन, माइन्डले चाहिँ क्रिएसन गर्छ, इनोभेसन गर्छ, साइन्टिफिक डिस्कभरी गर्छ, इमेजिनेसन गर्छ माइन्डले। बडीले के गर्छ? फिजिकल एक्सर्साइज गर्छ। हाम्रो समाजमा अहिले बडीले प्राथमिकता पायो, फिजिकल एक्सर्साइजले प्राथमिकता पायो। महावीर पुनले साइन्सको एउटा ल्याब बनाउँदै गर्दा उहाँ सबैतिर चन्दाको लागि आह्वान गर्दै हुनुहुन्छ, तर नेपालका प्रत्येक ठाउँमा दशरथ रङ्गशाला जस्ता रङ्गशाला बन्दैछन्। तपाईँले खेलकुदमा बढी त्यति प्रायोरिटी दिनुभयो, त्यो साइन्सलाई किन नदिएको, टेक्नोलोजीलाई किन नदिएको?
अब भन्नुहोस्, अब यसलाई कन्ट्रोल गर्ने, यसलाई निराकरण गर्ने उपाय के हुन सक्छ?
हो, हामी अप्सन बहादुर हुनुपर्छ कन्ट्रोल गर्नलाई, हामी विकल्प बहादुर हुनुपर्छ। यो देश भ्रष्ट कुमारहरूले चलाए, विकल्पहीन मानिसहरूले चलाए, आश कुमारहरूले चलाए, त्रास सिंहहरूले चलाए। विकल्प बहादुरले देश चलाउनुपर्छ, सबैतिर विकल्प दिनुपर्छ। हामीले के गर्यौँ? निर्विकल्प। मैले जानेको कुरो आज 9वटा ग्रह यो दुनियाँमा छ भनेर मैले जाने, हिजो 8वटा पनि पारेको थियो केही 2-4 वर्ष अगाडि, अहिले 9वटा छ भनियो। तर मेरो एउटा कुरा म आग्रह गर्न चाहन्छु, हाम्रो दिमाग चाहिँ फाइनाइट छ।
यो संसार चाहिँ इन्फाइनाइट छ। यो इन्फाइनाइट संसारलाई मेरो फाइनाइट दिमागले सबै कुरो पत्ता लगाउन सक्दैन पुष्पाजी। त्यसैले मैले जानेको कुरो चाहिँ ध्रुव सत्य हो, त्यो चाहिँ अन्तिम हो। अरूले जानेको कुरो चाहिँ अब दुनियाँमा केही पनि डिस्कभरी बाँकी छैन भन्नु योभन्दा पटमूर्ख केही आइडिया होइन, योभन्दा पटमूर्खपन केही हुन्छ? त्यसैले मैले सुन्ने गर्छु नेताहरू, चाहे काङ्ग्रेसका हुन्, चाहे कम्युनिस्टका हुन्, अन्य राजनीतिक दलका हुन्, दलका नेताजीहरू यो निर्विकल्प हो, यसको विकल्प छैन भन्छन्। हरेक चिजको विकल्प छ। हामी विकल्प बहादुर हुन सक्यौँ, यी सबै समस्याको समाधान हुन्छ। होइन भने तपाईँ जुन समाजमा फ्री थिङ्करहरू हुँदैनन्, इन्टेलेक्चुअल्सहरू हुँदैनन्, जुन समाजमा क्रिटिसिजम पचाउन सकिँदैन, जुन समाज इनोभेटिभ छैन, सिर्जनात्मक छैन, त्यो समाज अगाडि बढ्ला र? हाम्रो कन्ट्रिब्युसन के संसारमा? हाम्रो म्याथमेटिक्समा कन्ट्रिब्युसन के नेपालीहरूको? साइन्समा हाम्रो कन्ट्रिब्युसन के हो? सोसियोलोजीमा हाम्रो कन्ट्रिब्युसन के हो? हामीले जबसम्म इन्टरनेसनल्ली कन्ट्रिब्युट गर्न सक्ने मान्छे तयार गर्दैनौँ तबसम्म नेपालको आइडेन्टिटी त कहाँबाट जोगिएला र? त्यसैले एन्टी इन्टेलेक्चुअलिटीलाई बाट देश मुक्त हुनलाई तपाईँले दिनुपर्ने फुल फ्रिडम दिनुहोस् र माइन्डलाई फोकस गर्नुहोस्, बडीलाई होइन, दिमागलाई फोकस गर्नुहोस्, इनोभेसनलाई फोकस गर्नुहोस्।
हस्, thank you.
Thank you, नमस्कार।
दर्शकबिन, कार्यक्रम नयाँ बाटो आजलाई यति नै। आजको नयाँ बाटो कार्यक्रममा हामीले एन्टी इन्टलेक्चुअलिटी अर्थात् प्रतिबौद्धिकता के हो, यसले समाजमा कस्तो प्रभाव पार्छ, यसको असर के हुन्छ, यसको पोजिटिभ पार्ट पनि छन् कि भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कृपया हाम्रो कार्यक्रम कस्तो लाग्दैछ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आजको यो एपिसोडबाट आजका अतिथि प्रोफेसर डाक्टर गोपीलाल न्यौपाने सहित हामी सबैलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।